जय गोर्खा, जय हिन्द। म अजय दाहाल। आजको विश्लेषणको विषय छ इलेक्सन अनि पङ्चर थ्योरी। कुनै कुनै बेला गाडीको टायर फुलिएर पड्किने स्थितिमा पुग्छ। त्यतिकै स्थितिमा गाडी चलायो भने चाहिँ गाडी दुर्घटना हुन्छ, टायर पड्किन्छ। यस्तो स्थितिमा चाहिँ गाडीलाई बिस्तारै पङ्चर गरेर फुस्स बनाएर हावा छोडिन्छ। घर, परिवार, समाज इत्यादिमा पनि यस्तो परिस्थिति आउँछ। राम्रो वातावरणमा शान्तिसँग आफ्नो गुनासो राख्ने मौका मिल्दैन, जसको कारण बेलुकी सेन्तेरे खाएको बेलामा भक्कानो फुटेर निस्किन्छ अनि झगडा हुन्छ, कुटाकुट हुन्छ, डिभोर्स हुन्छ, विद्रोह हुन्छ, क्रान्ति घट्छ, युद्ध लडिन्छ। आमा बाबा गुरुहरूले, आमा बाबा गुरुहरू, नेताले, सभासदले, प्रधानमन्त्रीले, मुख्यमन्त्रीले, डिएमले, एसडिओले, थानाले, आइसीले, कोर्टले, जजले, वकिलले, ट्राफिक पुलिसले, पञ्चायत प्रधानले, पञ्चायत कर्मीले, ठेकेदारले, अर्थात् त्यो सबैजना जो पावरमा छन् तिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि तिमी लिमिट क्रस नगर भनेर भन्ने गर्छन्। कसैले शब्दले भन्छन्, कसैले व्यवहारले भन्छन्। हामी पनि त्यस समयको काउन्सिलर, पुलिस, डिएम, एसपी सबैले लिमिट क्रस नगर भन्ने गर्थ्यो, जसको कारण हाम्रो गुनासो, विद्रोह, गनगन, प्रोटेस्ट, कम्प्लेनहरू कुनै दिन फुट्यो अनि त्यो युजिआरएफ भएर पड्क्यो। कारण हामीले पङ्चर गर्ने स्पेस पाएनौँ। श्रीमती श्रीमान, घर परिवार, समाज, देश अनि विश्व इत्यादिमा धेरैवटा पङ्चर थ्योरीको उपयोग हुने गर्थ्यो, जो विश्वको संस्कृतिमा, परम्परामा, सभ्यतामा, थ्योरीमा थियो, जुन आजको समाजमा बिलाउँदै गएको छ। आजको समाजमा चाहिँ डेमोक्रेसी अनि चुनाव भन्ने एउटा मात्र माध्यम व्यवस्था हामीसित छ। यस चुनावले हाम्रोमा 5 वर्ष गुम्सिएको गुनासो, गनगन, कमेन्ट, प्रोटेस्ट इत्यादिहरूलाई पङ्चर गरेर बाहिर निकाल्ने काम गर्छ अनि स्थितिलाई सहज सामान्य बनाउने काम गर्छ। 2019 को लोकसभा चुनाव लडे पश्चात 2024 सम्मको यही पङ्चर थ्योरीको प्रयोग, उपयोग अनि भोगाईहरूलाई आज मैले विश्लेषण बनाएको छु। 2019 को चुनावको केही वर्ष अघि दिल्लीका युवा भाइ बहिनीहरू भेट्न आए। एकोहोरो भएर जातिको माटोको निम्ति भनेर घर परिवार व्यवसाय सबै त्यागेर हामी प्राय टाढो टाढो गाउँ दैलोमा, गाउँ घर दैलोमा मिटिङहरू, सभाहरू गर्ने गर्थ्यौँ। सत्ताको विरोधमा रहेकोले सङ्गठनका साथीभाइहरूको केही स्तरको समर्थन भए तापनि साथीहरूको परिवारको भने प्राय यो फोकटे मान्छे भनेर प्राय परपरै गरेको हो कि जस्तो लाग्थ्यो। हुन पनि घर परिवार चलाउनलाई पैसा चाहिन्छ अनि हामी सत्ताको विरुद्धमा राजनीति गर्नेहरूले उल्टो हानि पुर्याउँछौँ। दिल्लीबाट केही भाइ बहिनीहरू भेट्न आउने भए। स्वार्थी समयमा घर परिवार नानीहरूको समय चोरेर युवा भाइ बहिनीहरू भेट्न आउँदा खुसी लाग्यो। म पनि दिल्ली गएँ। धेरैजना ऊर्जावान सङ्घर्षकारी साथीहरूलाई भेटियो।
उत्तराखण्ड, आसाम, डुवर्सका साथीहरूसित विचार साटासाट भयो। केही गर्न सकिने रहेछ भन्ने आशा पनि पलायो। त्यसपछि Federation of India Gorkhas Association, Indian Gorkhas Association भन्ने एउटा सङ्गठन बनियो। दिल्लीमा सभा भयो, आसाममा सभा भयो, सिलगढीमा भयो। त्यसरी एकपछि अर्को सभाहरू हुँदै हुँदै गयो। अनि चुनाउ नजिक आयो। फिगाको सभामा कसैले हामी चुनावमा भाग लिन्छौँ भनेर भनेनन्। मुख्य संयोजकले कोअर्डिनेट गर्दा पनि संलग्न राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो कार्ड खोलेनन्। चुनाव नजिकिँदै गयो अनि बिस्तारै छिपछिपे प्रतिबद्धता देखाएर चुनावी अनुहारहरू बाहिर निस्के। प्रतिबद्धतालाई, चुनावको प्रतिबद्धतालाई अझ गहिरो र गहन पार्नुको निम्ति चाहिँ संसदमा गएर पोट्टी सिरामिल्ला जस्तै शहीद बन्ने प्रतिबद्धता लिएर चुनावमा जानुहोस् अनि तपाईँहरू त्यतिको प्रतिबद्धता छैन भने म जान्छु, मलाई पठाउनुहोस् भनेर मैले प्रस्ताव राखेँ र चुनावमा उत्रेँ। खर्च पनि थिएन, आफ्नो पार्टीमा दुईजना मात्रै थियौँ, त्यही पनि एकजना साथी बिरामी। फिगाका प्राय सबैले, ऋषिका छेत्रीलाई छोडेर प्राय सबैले राजु विष्टलाई सघाए। प्रचार सुरु भयो। एकजनाले त त्यो एमपी लोकसभा चुनाव लड्दा एकजनाले त यो विभागहरूको फोन मात्र उठाउनु पनि भ्याउँदैन रहेछ। फेसबुक मार्फत भोट माग्नु बाहेक अरू केही पनि भ्याइन। दुईजना शुभचिन्तकहरूले आर्थिक सहयोग गर्नुभयो, सानो आर्थिक सहयोग गर्नुभयो। आफ्नो खर्च मिलाएर मोठ 65,000मा मेरो चुनावी अनुभवको यात्रा समाप्त भयो। 1988को समयमा जस्तो आजको समय जस्तो इभिएम हुँदैन थियो, ब्यालेट पेपर हुने गर्थ्यो। स्वास्तिक छाप भएको यस्तो सिल थियो अनि स्वास्तिकै छाप भएको जिएनएलएफको चिन्ह हुने गर्थ्यो। त्यो हातमा भएको स्वास्तिकको चिन्ह र ब्यालेट पेपरमा भएको स्वास्तिकको चिन्हमा मिलाउनु पर्थ्यो, अर्थात् भोट जिएनएलएफकै चिन्हमा भोट हाल्नु पर्थ्यो। त्यसपछि पहाडमा जिएनएलएफदेखि परतिरले अर्को पार्टीले मिटिङ गर्न नपाउने, गरे कुटाइ खाने समय आयो। त्यो समय पछाडि भोट एउटा जिएनएलएफलाई मात्रै हाल्नुपर्ने, विपक्षकाहरू चाहिँ बुथसम्म पनि जान नपाउने समय आयो। अनि त्यसपछि गोजमुमोको समय आयो। अनि गोजमुमोको समयमा चाहिँ नोमिनेसन गर्न जानेहरूलाई नोमिनेसन अफिसकै बाहिर कुट्ने चलन फेरि आयो। तर आज भने चाहिँ अर्को खालको समय छ, जुन समयको चाहिँ म तपाईँहरूलाई विस्तार गर्नेछु। 2019मा मोदी लहर थियो। राजु विष्ट पनि नयाँ अनुहार थिए। राजु विष्टले चुनाव जिते। चुनाव जितेको लगभग 2 महिनापछि एउटा वारन्ट आयो, मेरो नाममा वारन्ट आयो। दार्जिलिङ पुलिसले केस फाइल गरेको रहेछ। थानामा गएँ, आइसीले मुद्दा हालेको रहेछ। थानाका अरू अधिकारीहरूले म माथि अनावश्यक मुद्दा हालेको भन्ने सेम्पति चाहिँ देखाए, तर गर्नु चाहिँ केही पनि सक्ने थिएनन्। कोर्टमा गएर खरेल उकिललाई पक्रे, उनले उसको जुनियर एडभोकेट निङ डोमालाई सुम्पिनु भयो। बेलको दिन एकजना पुलिसले जजको सामु मेरो जातीय टोपी खोल भनेर आदेश दियो। मैले खोलिनँ। अर्को पुलिस झम्टेर आयो। शिरको टोपी खोल्न चाहिँ मलाई मेरो जातीय स्वाभिमानमा आक्रमण गरेको जस्तो लाग्यो। मैले खोलेन, झम्टेर आयो अनि फर्कियो। अर्को डेट, फेरि अर्को डेट, फेरि अर्को डेट, ती हिन्दी पिक्चरमा तारिक पे तारिक भन्दै जस्तै चल्दै गयो। कोरोना कालमा फेरि वारन्ट आयो। फरवरी 2024मा लगभग 5 वर्षपछि जजले मेरो नाम बोलाउनु भयो। म भित्र पसेँ। तपाईँको वकिल खोइ भन्नुभयो। मैले मेरो वकिल आइपुग्नु भएको छैन भने तपाईँ बाहिर बस्दै गर्नुहोस् भन्नुभयो। अनि म गएर बाहिर बसेँ। एकछिनपछि वकिल बहिनी आइपुगिन् अनि मलाई पनि कोर्टभित्र फेरि कोर्ट रुमभित्र बोलाइयो। अनि त्यहाँबाट जजले भन्नुभयो, अब आउनु पर्दैन, तपाईँ जानुहोस् भनेर भन्नुभयो। अचम्मको कुरा चाहिँ के भयो भन्नुहुन्छ भने न विटनेस भयो, न एभिडेन्स प्रस्तुत भयो, न मेरो स्टेटमेन्ट भयो, न वकिलहरूले आर्ग्युमेन्ट गरे। मलाई चित्त बुझेन। मैले वकिल बहिनीलाई बहिनी भने, बहिनी मेरो यो केसको सर्टिफाइड कपीहरू निकालिदिनुहोस् अनि जुन दिन तपाईँले मलाई त्यो सर्टिफाइड कपीहरू ह्यान्डओभर गर्नुहुन्छ त्यस दिन म तपाईँको फाइनल पेमेन्ट पनि गरिदिन्छु। तर भने तर अहिलेसम्म निकालिदिएको पनि छैनन् अनि मैले फाइनल पेमेन्ट गरेको पनि छैन अनि सायद उनले त्यो सर्टिफाइड कपी निकालिदिँदैनन् पनि होला। अब मेरो प्रश्नहरू चाहिँ यस प्रकार छ, जसको उत्तर मैले पाएको छुइनँ। जसको उत्तर तपाईँकोमा छ भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोला। मैले भारतको निर्वाचन आयोगको नियम अनुसार चुनावमा भाग लिएँ, मेरो सामर्थ्य अनुसारको प्रचार गरेँ। यदि मलाई कुनै मुद्दा लगाउनु पर्थ्यो भने निर्वाचन आयोगले लगाउनु पर्थ्यो वा राज्य सरकारले लगाउनु पर्थ्यो भने निर्वाचन आयोगको अनुमति लिएर लगाउनु पर्थ्यो। किन दार्जिलिङले पुलिसले मात्र मुद्दा लगायो? प्रथम प्रश्न। अब मलाई आरोप लगाएको थियो कि मैले कुनै जाति विशेषको निम्ति फेसबुक मार्फत भोट मागे भनेर। जब म आफै भोटमा लड्दै उठेको थिएँ, जब म भोटमा आफै लड्दै थिएँ त म अरूको निम्ति किन भोट माग्ने? जब कुनै मुद्दा नै थिएन, यस सम्पूर्ण कुराको अर्थ के हो भन्नुहुन्छ भने कुनै मुद्दै थिएन, मैले कुनै क्राइमै गरेको थिइनँ, कसैलाई बिजाएको थिइनँ। जब कुनै मुद्दा नै थिएन भने कोर्टले किन वारन्ट पठायो? जब कुनै एभिडेन्स नै थिएन भने कोर्ट, जब कुनै एभिडेन्सै थिएन भने पुलिसले लगाएको आरोपलाई किन कोर्टले एडमिट अनि एक्सेप्ट गर्यो? जब कुनै एभिडेन्स विटनेसै थिएन भने कोर्टले मुद्दालाई किन एक्सेप्ट गर्यो अनि किन 5 वर्ष लम्ब्यायो? अन्तमा जब मलाई मुद्दाबाट बरी गर्नु नै थियो भने किन वकिलको उपस्थिति पर्ख्यो? राजनीति, चुनाव, प्रजातन्त्र बुझ्ने हामी मध्यम वर्गलाई यतिको प्रताडना अनि अन्याय गर्छ सिस्टमले भने निम्न वर्गहरूको लागि चाहिँ के गर्छ अझ? के मेरो जीवनको 5 वर्ष कसले फर्काउँछ? यो मेरो जीवनको 5 वर्षको जुन समय कोर्ट धाउँदा व्यतीत भयो त्यो कसले फर्काउँछ? के यो प्रजातन्त्रलाई बलियो बनाउनुको निम्ति मैले डेमोक्रेसीमा चुनावमा सहभागी बनेको उपहार हो कि लोकसभा चुनाव लड्ने दुस्साहस गरेकोमा पनिसमेन्ट हो यो 5 वर्ष? मेरोमा उपाय छैन। म माथि अन्याय भएको न्याय माग्नलाई सायद मेरो वकिलले पनि साथ दिँदैन। मेरोमा सरकारलाई मुद्दा हाल्ने पैसा पनि छैन। मुद्दाको निम्ति सङ्घर्ष गर्ने घाँस बाँस अनि कपासको सङ्घर्षले समय पनि छैन। यो घटनाको अध्ययनले, यो घटनाको अध्ययन अनि अनुभवले मैले के गर्न शङ्का गर्न थालेँ भने कतै यो देश लेजिस्लेटिभ, एक्जिक्युटिभ अनि जुडिसियल सिस्टम निम्न वर्गका सचेतहरूलाई चुनावदेखि टाढो राख्न चाहेको त होइन? कतै यो देशको लेजिस्लेटिभ, एक्जिक्युटिभ अनि जुडिसियल सिस्टमले निम्न वर्गका सचेतहरूलाई चुनावदेखि टाढा राख्न चाहेको त होइन? कतै यो देशले त किरा फटेङ्ग्राहरू हामी एलिटहरूसँग प्रतिस्पर्धा गर्न तम्सेको भन्न खोजेको त होइन? कतै पुलिस भन्ने सिस्टम जनतालाई दमन गर्ने अनि वकिल र जजहरूलाई इम्प्लोइमेन्ट दिने एउटा व्यवस्था मात्र त बन्दै गएको छैन? कतै पुलिस, न्यायालय अनि वकिलहरू अर्थात् सम्पूर्ण व्यवस्था जनतालाई यथासम्म लखतरान पारेर सिद्ध्याउने लिगल व्यवस्था त बन्दै गएको छैन? कतै यो न्यायिक व्यवस्थाले संवेदनशीलता गुमाएर यन्त्र जस्तो यान्त्रिक बन्दै गएको त छैन? यदि यान्त्रिक बन्दै गएको छ भने न्यायाधीशको साटो आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गर्दा कसो होला? के यो सिस्टमले भारत देशलाई स्लेभ अनि मास्टरको देशमा रूपान्तर गर्न चाहेको हो त? मलाई यो प्रश्नहरूको, मेरो यो शङ्काहरूको, यो प्रश्नहरूको उत्तर चाहिएको छ। यो शङ्काहरूको निवारण चाहिएको छ। यो समस्याहरूको उपाय चाहिएको छ। तपाईँहरूकोमा यो प्रश्नहरूको उत्तर छ भने कमेन्टमा लेख्नुहोला। 2024मा, अब हाल यो 2024मा चुनाव लड्नुहुने, चुनावमा लेख्नुहुने, चुनावमा पत्रकारिता गर्नुहुने, चुनावमा बोल्नुहुने र चुनावमा समर्थन गर्नुहुनेहरूलाई पनि सायद छानी छानी मुद्दा लगाइनेछ। 1986देखि यता पुलिसले सुमोटो मुद्दा लगाएको विवरण आरटीआई मार्फत निकाल्नु हो भने सायद कालिम्पोङ, दार्जिलिङ, खरसाङ अनि सिलगढीको न्यायिक व्यवस्था नै जनताको पैसाबाट चल्दैछ। अब जनताको लागि पुलिस हुनुपर्नेमा पुलिसको लागि जनता बन्दै गएको छ। जनताको लागि कोर्ट अनि वकिल हुनुपर्नेमा कोर्टको निम्ति जनता बन्दै गएको छ। विद्यार्थीको निम्ति स्कुल हुनुपर्नेमा स्कुलको निम्ति विद्यार्थी हुँदै गएको छ। युवा भाइ बहिनीहरूले देशको कानुन अनि व्यवस्थालाई, देशका भाइ बहिनीहरूले देशको कानुन अनि व्यवस्थाको निम्ति जनताबाट जनताको निम्ति देश, कानुन अनि व्यवस्थामा रूपान्तर गर्नुहुनेछ भन्ने आशा राखेको छु। यसअघिको विश्लेषणमा कमेन्ट लेख्ने शरण छेत्रीज्यू, प्रीतिभक्त राईज्यू, रमेश कुमार शर्माज्यू, पुनम राईज्यू, विक्रम छेत्रीज्यू, रवि शर्माज्यू, विजित प्रधानज्यू सबैलाई प्रोत्साहन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गोर्खा।